Ladies and gentlemen, presenting the one and only Mr. Binod Das. मेरो Binod Das अनन्य मित्र, मेरो साथी र अहिले cricket association of Nepal manager, Nepali राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान र थुप्रै आयाम छ। साथी, thank you so much for coming.
Thank you, thank you for
यो एउटा सिन्थेटिक बल लिएर आएको छु क्या मैले। यो यर्क चाहिँ के हुन्छ ग्रिप गर्दा? हामी यो यर्कमा फाल्दाखेरि चाहिँ के ग्रिप गर्ने हो त? यो यही हो, यही नै हुन्छ।
धेरै भइसक्यो यार क्रिकेट खेलेको पनि, या अलमोस्ट सेम नै हुन्छ यार ग्रिप त।
अनि त्यो के हार्ड, त्यो भन्छ नि हार्ड लेन्थ भनेको चाहिँ के हो, कसरी हाल्ने त्यो हार्ड लेन्थ भनेको? त्यो आफूले थ्रोमा भर पर्छ खेल्दाखेरि अथवा त्यो फाल्दाखेरि के हुन्छ त्यो चाहिँ? त्यो हार्ड
हार्ड लेन्थ भनेको चाहिँ डिपेन्ड्स कुन चाहिँ कस्तो खाले सर्फेसमा खेलिरह होइन। It's
of cutter भने के हो?
अफ कटर भने बल अफ साइडमा ठोकेर लेग साइडमा कट्ने।
त्यो हामीले ग्रिप गर्दाखेरि ग्रिप पनि एउटा हुन्छ इम्पोर्टेन्ट, ग्रिप कसरी ग्रिप गर्ने, फाल्ने कसरी त्यो हुन्छ।
धेरै टेक्निकल कुरा भयो यार। You have to go into the depth of cricket coaching, अनि त्यसपछि बल्ल सबै कुराहरू एक्सप्लेन गर्न सजिलो हुन्छ।
मैले स्पिन गर्छु क्या बुझ्नु, अनि मेरो राइट टाइममा त्यो के अरे राइट ठाउँमा टप्पा खाँदैन बल कि, त्यसको लागि के गर्नुपर्छ?
केही नभएर क्रिकेट नखेल।
भगवान् कसम, मेरो एकदम मेरो साथी हो, सही भन्छ
त्यो भने क्रिकेटको बेसिक कहिले पनि चेन्ज हुँदैन कि, त्यो चाहे त्यो बच्चा बेलामा खेलेको होस्, बिस्तारै बिस्तारै त्यसलाई चाहिँ अझै इफेक्टिभ कसरी बनाउने भन्ने कुरा चाहिँ गर्दै जाने हो। दिनभरि घाममा उभिँदाखेरि केहीको खाँचो देखिँदैन कि, सनस्क्रिन लाउने खाँचो देखिँदैन, होइन, सनस्क्रिन लाउने खाँचो देखिँदैन, खाजा खाने खाँचो देखिँदैन, होइन, केही पनि त्यो it's pure passion के, रमाइलोको लागि, मस्तीको लागि, मजाको लागि खेल्नु।
यस, हो।
मलाई आज राम्रो खाना भएको छ कि छैन, म राम्ररी सुत्न भएको छ कि छैन, या मलाई घाम लागिरहेछ कि जाडो भइरहेछ कि, त्यो सब कुरा चाहिँ गौण हुनुपर्छ कि क्रिकेट खेल्दाखेरि। अनि बल्ल त्यो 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 प्योर प्यासन, प्योर लभले गरेको मानिन्छ कि क्रिकेट। 96को त्यो वर्ल्ड कपको I think around 6-7 महिनापछि I was representing नेपालको अन्डर 19को team. So that World Cup actually inspired त्यो ड्रिम क्रिकेट हाइएस्ट लेभलमा खेल्न। नेपालमा चाहिँ खास गरेर कि त काठमाडौँमा एक ठाउँमा हुन्थ्यो क्रिकेट, कि त मफसलको सबै ठाउँमा हुन्थ्यो। अब जस्तै विराटनगर भयो, कलैया भयो, भैरवा भयो, होइन, नेपालगञ्ज भयो, यो 4-5वटा ठाउँ चाहिँ एकदमै प्रमिनेन्ट ठाउँहरूमध्ये थियो क्रिकेटको लागि। र म अहिले पनि हेर्छु प्र्याक्टिसको जुन कल्चर छ नि क्रिकेटमा, त्यो बेलामा 96-97मै it was as good as it is now कि अहिले। Sorry to say this but I don't find news है। अब अहिले न्युज पढिँदैन, अहिले चाहिँ news is something that confines to those 5 W's के, होइन। तर I don't see that 5 W's working anymore. It's more about PR अब चाहिँ। त्यो व्यक्तिले यदि उहाँलाई फादर अफ क्रिकेट या गड अफ क्रिकेट या grandfather of cricket, be it with any name, that's your affection that you're showing towards the individual. But मेरो लागि चाहिँ when you look at cricket, it has always been that way. मेरो लागि चाहिँ क्रिकेटमा चाहिँ there are multiple actors के, कोहीले पनि इन्टेन्सनली क्रिकेटलाई चाहिँ त्यो हुन्छ नि नराम्रो गरौँ या म क्रिकेट भन्दा आफूलाई माथि राखेर सोचौँ, त्यस्तो व्यक्तिहरूको हातमा क्रिकेट परेको जस्तो मलाई लागेन कि कहिले पनि। पारस, I mean he's done great job and that's he is doing something that he is ought to do. उसलाई गर्नुपर्ने, उसले आफ्नो role and responsibility he is fulfilling. अहिले पनि सबैभन्दा डिफिकल्ट कन्भर्सेसन एउटा प्लेयरसँग, त्यो प्लेयरलाई भन्नु हो कि you're not good enough to be in the team अहिले, who's been playing for several years, त्यो प्लेयरलाई गएर भन्नु कि अब तिमी त्यति राम्रो भएनौ।
In the team. Okay.
इलेक्सनको अर्थै पोलिटिक्स हो कि। So and that's why I never got into that politics. म कहिले पनि इलेक्सन भन्न बित्तिकै it actually scares me. Sandeep, I mean he has had his own issues होइन, बट टिमको इन्भाइरोमेन्टमा I don't think, I mean again म पनि एउटा सर्टेन लेयर बाहिर बस्छु, किनभने टिमको कोर भनेको टिमको त्यो 14-15 जना प्लेयर अन फ्लोर र कोच र support staff.
Paras Khadka,
Legend,
Chatur Bahadur Chand,
very polished administrator.
Shakti Gautam.
एउटा वर्ड आउँछ simplicity. I mean he's been very simple, he's kept cricket very simple throughout his life.
yeah.
He's lived a very simple life.
हामीलाई क्रिकेट चाहिँ सजिलो लाग्छ क्या होइन, गएर ग्राउन्डमा खेल्ने त हो नि, होइन, तर क्रिकेट खेल्नलाई धेरै कुराहरू चाहिन्छ नि है। अनि लाइक मेन्टल स्ट्रेन्थदेखि लिएर आफूलाई अब त्यो हुन्छ नि, पहिला पहिला के हामी दिनभरि घाममा होइन, यो त तिमीलाई थाहा छ नि त साथी है, दिनभरि हामी घाममा खेल्थ्यौँ होइन। त्यो बेलामा भोकै स्कुलबाट आउनु बित्तिकै किताब कपी छाडेर गएर क्रिकेट खेल्थ्यौँ नि त। त्यो क्रिकेट प्रोफेसनल क्रिकेटमा धेरै फरक हुँदो रहेछ है।
फरक बनाइन्छ खासमा। I mean यदि हेर्ने हो भने क्रिकेटको बेसिक कहिले पनि चेन्ज हुँदैन कि, त्यो चाहे त्यो बच्चा बेलामा खेलेको होस्, बिस्तारै बिस्तारै त्यसलाई चाहिँ अझै इफेक्टिभ कसरी बनाउने भन्ने कुरा चाहिँ गर्दै जाने हो।
ए
तर एउटा सर्टेन लेभलमा खेलिसकेपछि खासमा हामी त्यसलाई चाहिँ यतिकै कम्प्लिकेट गर्दै जान्छौँ, हुन्छ नि। त्यो तिमीले भन्यो नि अब सुरुमा दिनभरि घाममा उठिँदाखेरि केहीको खाँचो देखिँदैन कि, सनस्क्रिन लाउने खाँचो देखिँदैन होइन, सनस्क्रिन लाउने खाँचो देखिँदैन, खाजा खाने खाँचो देखिँदैन होइन, केही पनि त्यो it's pure passion के, रमाइलोको लागि, मस्तीको लागि, मजाको लागि खेलिन्छ।
यस, हो।
त्यो बेला खेल्ने क्रिकेट चाहिँ that's pure form of cricket के। त्यसपछि चाहिँ जब जब हामी बिस्तारै बुझ्ने हुँदै जान्छौँ, इन टर्म्स अफ आफूलाई बेटर बनाउने कुरामा त I'm sure त्यो गर्दै जानुपर्छ। तर त्यो प्यासन र त्यो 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 जुन फन पार्ट छ नि, त्यो चाहिँ कहिले मिस आउट गर्नु हुँदैन। यदि राम्रो क्रिकेटर बन्नु छ भने त्यो चाहिँ बरकरार राख्न सक्यो भने चाहिँ ठुलो लेभलमा चाहिँ you will become a great के।
तर अहिले त फेरि साथी फिजिकल स्ट्रेन्थको कुराहरू होइन, अब जिमिङ होइन, त्यो न्युट्रिसन्सहरूको कुराहरू आयो नि त, त्यसले अलिक ग्ल्यामराइज गरे हो
होइन, त्यही मैले भने आफूलाई बेटर बनाउने कुरा चाहिँ गर्दै जानुपर्छ।
गर्नु यस, हो हो।
बिस्तारै स्ट्रेन्थनिङहरू, बिस्तारै बिस्तारै आफ्नो भनौँ न कोर स्ट्रेन्थको कुरा भयो या टेक्निकमा अलिअलि सानो सानो माइनर एडजस्टमेन्टहरू फर बेटरमेन्ट गर्दै जाने चाहिँ हो। तर मेरो म I believe कि यदि क्रिकेटलाई लामो समयसम्म क्रिकेट खेल्नु छ र राम्रो गर्नु छ भने त्यो बच्चामा जुन जुन हामी फिल गर्छौँ क्रिकेटको लागि, त्यो फिलिङ चाहिँ हराएर चाहिँ जान्छ।
त्यो फिल चाहिँ भइरहनु पऱ्यो, त्यो प्यासन चाहिँ हुनु पऱ्यो होइन।
Absolutely, I mean regardless of कि म आज भनौँ न मलाई आज राम्रो खाना भएको छ कि छैन, म राम्ररी सुत्न भएको छ कि छैन, या मलाई घाम लागिरहेछ कि जाडो भइरहेछ कि, त्यो सब कुरा चाहिँ गौण हुनुपर्छ कि क्रिकेट खेल्दाखेरि। अनि बल्ल त्यो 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 प्योर प्यासन, प्योर लभले गरेको मानिन्छ कि क्रिकेट। मलाई चाहिँ त्यो पार्ट चाहिँ क्रिकेटमा कहिले गुमाउनु चाहिँ इच्छा हुँदैन कहिले।
1986मा नि वर्ल्ड कपको फाइनल थियो क्या I guess Sri Lanka final पुगेको थियो 1996मा, श्रीलङ्काले जितायो नि त श्रीलङ्का अस्ट्रेलिया।
अस्ट्रेलिया।
त्यो बेलामा तिमी कहाँ थियो?
म घरमा थिएँ, म कलैया बजारमा त्यो बेलामा चाहिँ सम्म मैले फाइनल गेमै हेरिनँ त्यति धेरै, किनभने म त्यतिखेर सचिन तेन्दुलकरको भयङ्कर ठुलो फ्यान। अनि त्यो भर्खर भर्खर सचिन तेन्दुलकर, अब भर्खर हामी अराउन्ड त्यो बेलामा अराउन्ड 12 वर्ष 13 वर्षको थियौँ, 13-14 वर्ष होला म्याक्सिमम्। 13-14 वर्षको उमेरमा नि भर्खर तेन्दुलकर 18-19 वर्षको उमेरमा वर्ल्डलाई डोमिनेट गरिरहेको थियो, आफै जस्तो केटा जस्तै लाग्थ्यो होइन। त्यो बेलामा चाहिँ तेन्दुलकरसँग एकदमै त्यो हुन्छ नि इमोसनल अट्याचमेन्ट। अनि सेमी फाइनलमा श्रीलङ्कासँगको फियास्को पछि क्यालकटामा त्यो वर्ल्ड कप त्यसपछि हेर्दै हेरेन, फाइनल हेर्दै हेरेन।
ओके,
तर त्यो बेला पनि त्यो वर्ल्ड कप चाहिँ मलाई त्यो एउटा क्यालकटाको गेमले गर्दाखेरि चाहिँ त्यो इम्प्रेसन चाहिँ
विनोद कामली गएको थियो नि त्यो बेलामा, अब बोल्दा भएको थियो विनोद कामली होइन।
हजुर
त्यो तिमीहरूको त्यो त्यो
94 for 1 या 2 को स्कोरमा थियो इन्डिया, they cruising along. अनि as soon as Tendulkar got out 4-5 wicket छिटो छिटो गयो, टल 20 हुन्छ नि। सो त्यो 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 बेलाको सम्झिँदाखेरि चाहिँ त्यो त्यो त्यसबाट चाहिँ क्रिकेटमा त्यो हुन्छ नि त्यो 96को त्यो वर्ल्ड कपको I think around 6-7 महिनापछि I was representing नेपालको अन्डर 19को टिम के
त्यो बेलामा है।
त्यो बेला 97मा I think around October नोभेम्बरमा चाहिँ हामी नेपालको फर्स्ट अन्डर 19 टिम बन्दै गयो, अनि त्यो टिमसँग खेल्दै थिएँ कि म। अनि so that World Cup actually inspired त्यो ड्रिम क्रिकेट हाइएस्ट लेभलमा खेल्नलाई
त्यो एउटा कुरा अहिले पनि मलाई सम्झना छ साथी, जुन बेला म यता कता वीरगन्जबाट काठमाडौँ आउँदा साथीभाइलाई भेट्दाखेरि अब हुन्छ नि कमन कहाँ घर भन्नु वीरगन्ज, त्यहाँ कलैयाको विनोद दासलाई चिन्नुहुन्छ तपाईँ भनेर भन्थ्यो।
96को
किनभने विनोद दासको त्यो फेनोमेना त्यो बेलामा त्यस्तो थियो, because Nepali क्रिकेटको पर्यायवाचीको रूपमा विनोद दासलाई लिइन्थ्यो होइन। त्यसमा कलैयाको पनि ठुलो रहेछ, कलैयामा भने कलैया होइन, हाम्रो त कलैया। त्यो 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 क्रिकेटिङ इन्भाइरोमेन्ट क्या त्यहाँनिर, I still remember that.
वीरगन्जमा हुँदाखेरि वीरगन्जबाट टिम आउँथ्यो कलैया सिद्धेश्वर त्यो मैदानमा, क्रिकेट मैदानमा खेल्नलाई। मेरो दाईहरू मुसरफ दाईहरू, मनोज अर्याल दाईहरू त्यो बेलामा क्रिकेट खेल्न आउनुहुन्थ्यो।
हजुर,
त्यो बेलामा सुशील दाईहरू हुन्थ्यो, सुशील चौगा दाईहरू होइन। त्यो माहौलै अर्कै थियो है।
होइन, त्यो बेला क्रिकेट एक त यतिको कमर्सियलाइज भइसकेको थिएन, वर्ल्डमै कमर्सियलाइज भइसकेको थिएन। अनि नेपालमा चाहिँ खास गरेर कि त काठमाडौँमा एक ठाउँमा हुन्थ्यो क्रिकेट, कि त मफसलको सबै ठाउँमा हुन्थ्यो। अब जस्तै विराटनगर भयो, कलैया भयो, भैरवा भयो, होइन, नेपालगञ्ज भयो, यो 4-5वटा ठाउँ चाहिँ एकदमै प्रमिनेन्ट ठाउँहरूमध्ये थियो क्रिकेटको लागि। र म अहिले पनि हेर्छु प्र्याक्टिसको जुन कल्चर छ नि क्रिकेटमा, त्यो बेलामा 96-97मै it was as good as it is now कि अहिले हामी आएर पहिला बिहान फिटनेस गर्थ्यौँ, फेरि स्कुल जान्थ्यौँ, स्कुलबाट फर्केर आएपछि हामी नेट्स गर्थ्यौँ, फिल्डिङ अलग्गै प्र्याक्टिस गर्थ्यौँ। So it was as good as it is right now. अहिलेको दिनमा जसरी हाम्रो नेसनल प्लेयरहरूले प्र्याक्टिस गर्छन् त्यो तरिकाले हामीले त्यही बेला 96-97मा प्र्याक्टिस गर्थ्यौँ। अब अफकोर्स अहिलेको नेसनल प्लेयरहरू they are more equipped with knowledge, scientific रिसर्चहरूले उनीहरूलाई हेल्प गरिरहेको छ। Cricket association has also come forward in a big way, लिगहरू organise गर्ने छ। तर त्यतिको स्ट्रक्चर नहुँदा पनि त्यो 4-5वटा ठाउँ वीरगञ्ज, कलैया, विराटनगर, जनकपुर, उता भैरवा, नेपालगञ्ज, यस्तो ठाउँहरू चाहिँ they were actually cricketing hub त्यो बेलामा चाहिँ। जसरी अहिले अब अहिले काठमाडौँ चाहिँ केही हदसम्म सुदूरपश्चिम छ, त्यस्तै हब त्यो बेलामा चाहिँ मफसलको टिमहरू या मफसलको ठाउँहरू हुने गर्छन्। र एब्सोल्युटली स्पट अन, त्यो बेलाको जुन माहौल थियो त्यो अहिले चाहिँ कता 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 त्यो मिस चाहिँ भएको छ। किनभने एक त इन्फ्रास्ट्रक्चरको कमी पनि हो र अर्को चाहिँ त्यो क्रिकेटलाई जति टाइम दिनुपर्ने हुन्छ र जति डेडिकेसन चाहिन्छ, सायद अहिलेको जेनेरेसनले only if they choose to become a cricketer मात्रै दिन सक्छन्। अदरवाइज त्यो खालि रमाइलोको लागि क्रिकेट खेलेर त्यति समय र त्यति एफर्ट चाहिँ धेरै बच्चाहरूले खर्चिन चाहँदैनन् अहिले चाहिँ।
मलाई अहिले पनि याद छ साथी, त्यो बेलामा सुशील दाई, सुशील चौगाई होइन, पवन दाई, पवन अग्रवाल होइन, अब त्यो एउटा त्यो भटसनहरू हुनुहुन्थ्यो नि त त्यो बेलामा क्रिकेटलाई लिड गर्ने भनेर होइन। I still remember those days of yours. त्यो कलैयाबाट बस चढेर you guys went to the Rajbiraj cricket खेल्नलाई किट सिट लिएर होइन, बाटोमा त्यो वाइवाई चाउचाउ खाँदै होइन, अथवा के हुन्छ त्यहाँनिर त्यो बेलामा क्रिकेट खेलेर आएर, अथवा एउटा म इक्जाम्पल दिएको, अरू त्यो ठाउँ छेउछाउको हाम्रो छिमेकी राष्ट्रमा पनि छेउछाउको नजिकका ठाउँहरू गएर क्रिकेट खेलेर आएर यसरी आफूलाई त्यो ठाउँबाट यहाँसम्म आफूलाई इभल्भ गर्दाखेरि हो साथी, त्यो ठाउँहरू कहिले आफूलाई सोच्दा सम्झिँदाखेरि, अब अहिले त तिमीले त्यो लेभल 2 पनि गरिसक्यो कोचको होइन, अब अहिले इन्टरनेसनली क्रिकेट एसोसिएसन अफ नेपाललाई इन्टरनेसनल डिल गर्नुको लागि यो द्याट होइन, त्यो सम्झिँदाखेरि चाहिँ के लाग्छ, कस्तो छ थियो त्यो दिन?
टाइम फरक छ होइन। I mean lot has change. एक त यो सोसियल मिडियाको इमर्जेन्स, त्यसपछि यो टेक्नोलोजीहरूको इभल्भ भएको पाराले होइन, there is this has become more like हुन्छ नि, अब चाहिँ यो it has become a whole package कि त्यो बेलामा it was just मैले भने क्रिकेट हाम्रो लागि चाहिँ किन क्रिकेट खेल्छौ भने ए रमाइलो लाग्छ, मस्ती गर्नलाई, साथीहरूसँग भेला हुनलाई, अनि it is something that gives you त्यो इनर प्लेजर। र त्योभन्दा बढी कहिले क्रिकेटबाट expectation up until I think जबसम्म हामीले भनौँ न 2012-13तिर होला सायद, जब हामी वर्ल्ड कपको लागि क्वालिफाई गर्नलाई हेरेको थियौँ, त्यो बेलासम्म it was only about pure passion कि क्रिकेट खेल्नलाई ड्राइभ गर्थ्यो। त्यसमाथि हामी नेसनल टिमलाई रिप्रेजेन्ट गर्थ्यौँ, ठाउँ ठाउँमा जान्थ्यौँ, we became हुन्छ नि एउटा काइन्ड अफ एन एम्बेसेडर नेपालको लागि। And wherever we went हामीले पर्फर्म पनि राम्रो गरेर आएको थियौँ। हामीलाई लिएर हाम्रो एउटा जुन एक खालको जुन परिचय बनाएको थियौँ नेपाल एज अ टिम, त्यो पनि we used to have a lot of pride in that कि त्यो बेलादेखि नै, which is still again आजको दिनसम्म पनि नेपाललाई क्रिकेटिङ वर्ल्डमा चाहिँ, एसोसिएट वर्ल्डमा खास गरेर एकदमै रेस्पेक्टको साथमा हेरिन्छ कि that's because of the culture that we build त्यो बेलादेखि। बिस्तारै खेल्दै जाँदाखेरि कहिले पनि सोचेर चाहिँ अब अहिले त हुन्छ नि एउटा खेलाडीको लागि चाहिँ there is a lot of support system के, अब हुन्छ नि परिवारबाट पनि त्यति धेरै रेजिस्टेन्स आउँदैन।
टिमै हुन्छ आजकल। इनफ्याक्ट अब नेसनल प्लेयरहरूको त आफ्नो टिमै छ, मिडिया ह्यान्डल गर्ने एउटा टिम, म्यानेजर एउटा, होइन? Like they got support going for them. त्यो बेलामा चाहिँ you're on your own. र त्यसमा
त्यो अहिले पैसा पनि बढी आएकोले हो।
एक्सपोजर, पैसा अनि अहिलेको जुन डाइनामिक्स पनि छ नि, सोसियल मिडिया is भने नि, त्यो सोसियल मिडियाले चाहिँ it has become a game changer के। Whatever you see on social media, you believe it to be true, and most of it are. त धेरै कुराहरू ठिक पनि हो, धेरै कुरा साँचो पनि हुन्छ। But if you're not on social media, if you're not circulating around, हुन्छ नि, तपाईँको फोटो यदि कतै देखिरहेको छैन या तपाईँको भिडियो कतै चलिराखेको छैन भने you're as good as not existing के अहिलेको दिनमा, which is not the case earlier. हाम्रो बेलामा चाहिँ अघि भन्यो नि होइन, म कलैयाको मान्छे होइन, काठमाडौँमा समेत मलाई मान्छेहरूले चिन्थे कि कलैयाको हो भनेर।
Yes.
एउटा मात्रै माध्यम थियो, न्युज। अब अहिले, sorry to say this, but I don't find news है। अब अहिले न्युज पढिँदैन। अहिले चाहिँ news is something that confines to those five W's के होइन। तर I don't see that five W's working anymore. It's more about PR अब चाहिँ। It's more about promotion. How much, who, which TV, which channel, which station would endorse you as a sports person. सबैको आफ्नो आफ्नो फेभरेट्स भइसक्यो। They don't broadcast news, they actually promote athletes on their channels. So यो चाहिँ एउटा मेजर सिफ्ट हो। अहिले you hardly find actual news being circulated, whereas you will find people being either endorsed or the otherwise. या त त्यो व्यक्तिको बारेमा एकदमै त्यो हुन्छ नि, रोजी पिक्चर पेन्ट गरिन्छ, या त एकदमै फेरि त्यो व्यक्तिलाई फेरि सखा पार्ने गरी पछि परिन्छ। So that has become the new, हुन्छ नि, न्यू पिआर ट्रेन्ड अहिले। त्यो बेला त्यस्तो थिएन। त्यो बेला चाहिँ ए ल फलानु क्रिकेट खेल्छ, फलानुले यति विकेट लियो, यति रन हान्यो, that was news because that has happened. You are actually broadcasting the fact. फलानुले यो म्याच खेल्यो, यो म्याचमा यति विकेट लियो, यति रन हान्यो भनेर, that was news. अब अहिले चाहिँ त्यही न्युज कस्तो हुन्छ भने it is kind of a promotion. फलानुले राम्रो खेले, खेलेनन्, उनले गर्नुपर्ने यो थियो, यो गरेनन्, र उनले गर्नुपर्ने यो थियो, योभन्दा पनि माथि उठेर गरे। So it has become that kind of a trend. र त्यसमा चाहिँ अहिले प्लेयर्स do get benefited पनि, but they do get scrutinize पनि अ लट। सो अहिलेको टाइममा प्लेयर हुनु I think हाम्रो टाइमभन्दा चाहिँ अति नै धेरै गाह्रो पनि छ र कुनै कुनै केसेसमा अति धेरै सजिलो पनि छ।
तिम्रो के साथी विनोद, तिम्रो कलैयाबाट आइसकेपछि हामी पनि यहाँ आउँदा मेरो त्यो एक्सन, मैले बोलीले गर्दाखेरि उनीहरूले मलाई मोक गर्ने अथवा त्यो हुन्थ्यो, तर त्यसलाई let go गर्ने बानी हाम्रो जहिले पनि नराम्रो त्यो कुरालाई के सकाउँथ्यो। अनि केम अनि यहाँ आयो, त्यसपछि साइड बाई साइड तिमीले आफ्नो पढाइ पनि गऱ्यौ, त्यसपछि अस्ति I remember the White House कलेजमा गएर पढ्थ्यो पनि, त्यहाँनिर पढाउँथ्यो पनि, सिकाउँथ्यो पनि। यहाँसम्मको त्यो जर्नी कोही लाग्दैन। मलाई चाहिँ के भन्छन् भने नि, तिमीले यसलाई आन्सर नगर्नु पनि सक्छौ, it's all up to you. आज चाहिँ अलिकति आउट लाउड गरौँ भन्नु खोजा हो मैले। अब साथीभाइको कुराकानी गर्ने हो, not just like interview kind of. मलाई के भन्छन् भने विनोद दास चाहिँ इफ विनोद दास काठमाडौँमै भएको भए अथवा विनोद दास काठमाडौँमै जन्मेको भए चाहिँ अझ अर्को विनोद दास हुन्थ्यो भनेर भन्छ। How you take it? कस्तो लाग्छ तिमीलाई?
I mean, I've never thought of it from that perspective. I mean, मान्छेको दुईटा कुरा जुन आफ्नो हातमै छैन, जन्म र भनौँ न, जन्म र मृत्यु दुइटै आफ्नो ठाउँमा छैन होइन। सो जन्मलाई लिएर कुनै पनि फ्याक्टर, चाहे त्यो पेरेन्ट्स होस्, चाहे त्यो ठाउँ होस्, चाहे त्यो दिन होस्, त्यो हाम्रो हातमा नभएको कुरामा चाहिँ I don't think we should invest much of an energy त्यो कुरामा चाहिँ। सो जहाँसुकै जन्म्यो भने पनि हाम्रो इगो चाहिँ सानो हुनु भएन भन्ने चाहिँ मेरो चाहिँ सोच चाहिँ पहिलेदेखि त्यही थियो। यो राइट, जब म काठमाडौँ सुरु सुरुमा आएको थिएँ होइन, मेरो टिममेट्सहरूले पनि या मेरो साथीहरूले पनि they used to mock me every day. मैले बोल्ने पाराले, मेरो प्रोनाउन्सिएसनले होइन, यो सबै कुराले। But what I thought, two ways of looking at it and two things to look at. एउटा त maybe I can get better in this, यो म बिस्तारै सपार्दै जान सक्छु कि भनेर। अनि अर्को कुरा के भने this does not define me भनेर लाग्थ्यो कि मेरो एक्सेन्ट या मेरो लुक या मेरो छालाको कलर या मेरो जन्मको स्थानले मलाई डिफाइन गर्छ जस्तो लाग्थेन। र I should be thankful to the people कि मलाई, म कलैयामा जन्मे भए पनि मलाई नेपालको राष्ट्रिय टोलीलाई लिड गर्ने मौका पनि पाएँ, क्याप्टेन पनि भएँ, 5-6 वर्ष नेसनल टिमको क्याप्टेन पनि भएँ, अन्डर 19को क्याप्टेन पनि भएँ। सो र त्यो सबै रोलमा चाहिँ somewhere down the line I was able to हुन्छ नि, त्यसलाई जस्टिफाई पनि केही लेभलसम्म, फुल्ली जस्टिफाई नगरे होला, तर केही लेभलसम्म जस्टिफाई पनि गर्न पाएँ। अब यदि म काठमाडौँमा जन्मे भए things would have been different, I don't know. त्यो एउटा कुरा हो जसलाई कि हामी we can त्यो हुन्छ नि, त्यो हाइपोथेटिकल भएर त्यसलाई केही कुरा राम्रो वेमा या नराम्रो वेमा त्यसलाई सोच्न चाहिँ सक्छौँ। But I think it won't be right to say कि म काठमाडौँमा जन्मे भए अझै अझै बढी अचिभ गर्थेँ। मेरै साथीहरू जो काठमाडौँमा जन्मेको थिए, बेटर फ्यामिलीजमा जन्मेको थिए, प्रिभिलेज थिए होइन, but they if I compare their career to mine, they didn't live up to the expectations that I created for myself होइन। सो I don't think त्यसले चाहिँ खासै रोल प्ले गर्यो। तर हो, त्यो चाहिँ मैले अघि भने नि एउटा कुरा, इगो कि त्यो इगो चाहिँ यस्तो सानो हुनु भएन कि कसैले भनिदिँदैमा ए हुन्छ नि, रङ त्यो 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 कलरलाई लिएर ए काले भनिदिन्छ कसैले होइन, या ए मधेसे भन्छ कसैले होइन, and they don't even mean it by heart के हुन्छ नि, त्यो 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 उनीहरूको त्यो इनबिल्ट ऊ पनि होइन होला कि they just say it because they think it's cool to say. तपाईँलाई हर्ट गर्छ, but should it hurt you that much कि तपाईँको आफ्नो कोर्स अफ एक्सन नै चेन्ज गरिदिउँ म के त्यो त्यो त्यति भने भएर म क्रिकेटै खेल्न छोडिदिउँ या क्रिकेटमा इन्भल्भ नै हुन छोडिदिउँ या क्रिकेटप्रति त्यही सोच राख्नै छोडिदिउँ भने त्यो लेभलमा चाहिँ I never felt, त्यति त्यति दुःख चाहिँ लागेन कहिले पनि कि म आफ्नो कोर्स अफ एक्सन नै चेन्ज गरिदिउँ। Yeah, but these things do hurt you, but I don't think as an individual कसैले मेरो इगोलाई चाहिँ त्यो लेभलसम्म हर्ट गर्न सक्छ यो सब कुराले कि म आफ्नो आफ्नो बाटो नै परिवर्तन गरौँ। So I don't think I would change that.
एउटा कुरा के सुनेको छ भने नि, त्यो कुरा मलाई चाहिँ एकदम सोध्न मन लागेको थियो, यो प्लेटफर्ममा सोध्छु, म सोधिहाल्छु। एकजना जो नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पनि हुन् र अहिले क्रिकेट एसोसिएसन नेपालका सचिव पनि छन् उनी, is doing phenomenal job, phenomenal job. Father of cricket भनेर भन्छन् उनलाई। What's your take on it?
See, I mean, it's your opinion towards a person. I mean, कोही व्यक्तिले यदि उहाँलाई father of cricket yeah God of cricket yeah grandfather of cricket, be it with any name, that's your affection that you're showing towards the individual. But मेरो लागि चाहिँ when you look at cricket, it has always been that way. मेरो लागि चाहिँ क्रिकेटमा चाहिँ there are multiple actors के been phenomenal in their role to bring cricket to this level. Not only one or two individuals. यो मेरो बारेमा होइन, यो कोही एक्स इन्डिभिजुअलको बारेमा या वाइ इन्डिभिजुअलको बारेमा पनि होइन। It's about how cricket as a sports has grown in this country. हामीले धेरै मिस्टेक्सहरू गरेका छौँ, but one thing that I think that I can vouch for is कोहीले पनि इन्टेन्सनली क्रिकेटलाई चाहिँ त्यो हुन्छ नि नराम्रो गरौँ या म क्रिकेट भन्दा आफूलाई माथि राखेर सोचौँ, त्यस्तो व्यक्तिहरूको हातमा क्रिकेट परेको जस्तो मलाई लागेन कि कहिले पनि। There was growth in every stage कि हाम्रो लाइफको क्रिकेटको यदि साइकल 96मा नेपालले पहिलो अन्तर्राष्ट्रिय टुर्नामेन्ट खेल्यो, 97मा नेपालले पहिलो अन्डर 19 इन्टरनेसनल क्रिकेट खेल्यो र म 96देखि नेपाल क्रिकेटसँग इन्भल्भ छु आजसम्म।
त्यो 96को बेलामा को थियो त्यो बेलामा क्याप्टन?
96को बेलामा मोस्ट प्रोबेबली उत्तम कर्मचारी दाइ हुनुहुन्थ्यो।
त्यो एउटा म्याच थियो, हामीले त्यो वीरगन्जको म्याच हेरेको थियो, ESPN आएको थियो लाइभ, त्यो हङकङसँगको म्याच 2000को म्याच हो त्यो।
त्यो 2000 त्यो बेलामा पवन अग्रवाल क्याप्टन।
त्यो बेला टिम पनि थियो नि त होइन? राहुल शर्माले धागा खोलिदिएको थियो हाम्रो हङकङको राहुल शर्मा होइन?
एक हामीले सुरुको 30 ओभरमा उनीहरूले 100 रन बनाएको थिए, पछिको 20 ओभरमा उनीहरूले 150 रन बनाएको थियो त्यो बेलामा। सो हामी 254 समथिङ चेज गरेर आएको थियौँ त्यो म्याचमा र लास्टको 10 ओभरमा त अलमोस्ट 80-90 रन्स खाएको थियौँ हामी। त्यसमा एक ओभर लास्टमा मैले पनि फालेको थिएँ जसमा मैले 17-18 रन खाएको थिएँ। सो त्यो बेलामा चाहिँ हामीले लास्टमा गेम कन्ट्रोल गर्दा गर्दै चाहिँ लास्टको 20 ओभरमा चाहिँ हामीले गेम चाहिँ हामीले कन्ट्रोलमा राख्न सकेका थिएनौँ र छिटो अल आउट पनि भइदियौँ हामी। I think 110-15 run बनाएर अल आउट भएको थियौँ। So just to come back to त्यो तिम्रो point about Paras, I mean he's done great job and that's he is doing something that he is ought to do. उसलाई गर्नुपर्ने, उसले आफ्नो role and responsibility he is fulfilling it होइन। अब त्यसमा if somebody is coming up with titles, well and good, I don't have any, I mean त्यो I would be happy rather कि यार क्रिकेटर is getting हुन्छ नि credit for what he's been doing, but there are so many other people involved. हामीले यो पनि बुझ्नु जरुरी छ, कति कुराहरू चाहिँ we don't get to see on social media. मैले अघि सोसियल मिडियाको एउटा ऊ भने नि, इक्जाम्पल भने नि, I mean, आजको दिनमा I been working, म 2013-14मा रिटायर भयो क्रिकेटबाट, 13मा। So after 2012 December I never played for Nepal, 2012को। So it's almost 13 वर्ष, but not for a single day I been out of cricket 2012 पछि। बट 2012को डिसेम्बर पछि I been out of news and views कि
एक्ज्याक्टली।
होइन। And that is something to do with my personal ऊ पनि, मैले आफैलाई पनि I didn't feel like हुन्छ नि going on TV or interviews. I hardly do interviews. यो यसको लागि पनि तिमीले मलाई अलमोस्ट एक महिना भनिरहेको थियौ, होइन? And because I'm little bit hesitant, किनभने one thing that I don't want myself to get into, मेरो आफ्नो दिमागले के भन्छ भने जब म मान्छेको ओपिनियनहरू सुन्न थाल्छु नि, यो यस्तो छ, यो उस्तो छ, समय डाउन the line त्यसले चाहिँ अलिअलि भए पनि दिमागमा अलिकति नेगेटिभिटी लिएर आउँछ कि जस्तो लाग्छ कि। So I tend to stay away, यो सब छोडिदिउँ, जहाँ जुन काममा छु त्यो काममै फोकस गरौँ, let's do that. मेरो सोसियल मिडियामा पनि I only post or entertain मेरो पर्सनल रिलेसन्स या साथीहरू मात्रै।
पारस र तिम्रो बिचको क्लासेसको बारेमा धेरै कुराहरू लेखियो पनि, सुनियो पनि। जब तिम्रो क्याप्टेन्सी तिमीले नभनेर, तिमीले भनेर नि कि you're not captain anymore भनेर भन्यो त, भन्नु एसोसिएसनले भन्यो तिमीलाई?
I mean, त्यो कल्चर पनि त्यस्तो थिएन कि like you choose a captain and then you choose a team, you send it on tour, done. त्यो बेला पनि I mean मेरो त्यो बेलामा पनि
त्यो कल्चर नै रहेछ नि साथी, इन्डियामै त भन्ने रहेन रहेछ नि त होइन?
छैन, त्यो कल्चरै त्यो अहिले अलिकति सिफ्ट चाहिँ भएको छ।
त्यो कल्चरै त्यही रहेछ नि होइन?
अब जस्तै that's way communication, जब प्लेयरको इमोसन जब आफूलाई थाहा हुन्छ, you deal with it better जस्तो लाग्छ कि। I think अहिले पनि सबैभन्दा डिफिकल्ट कन्भर्सेसन एउटा प्लेयरसँग, त्यो प्लेयरलाई भन्नु हो कि you're not good enough to be in the team अहिले, who's been playing for several years, त्यो प्लेयरलाई गएर भन्नु कि अब तिमी त्यति राम्रो भएनौ र तिमी पर्दैनौ भन्नु सबैभन्दा डिफिकल्ट कन्भर्सेसन हो।
In the team. Okay.
र त्यो कन्भर्सेसन गर्न सक्ने व्यक्ति नै, चाहे त्यो कोच होस्, चाहे त्यो म्यानेजमेन्टको व्यक्ति होस्, चाहे त्यो जोसुकै होस्, त्यो व्यक्ति नै ट्रु लिडर हो कि if you're able to communicate that to somebody, होइन? म यदि कोच हो भने my first and foremost responsibility is to be fair to everyone and clear to everyone. यो हो है reality, might not like it, होइन, तर if I'm able to put it across in a way that does not make me look like a हुन्छ नि dictator, I think that's where the leadership quality comes in, कोचेसहरूको।
Cricket association नेपालमा चरम राजनीति हुन्छ अरे, त्यो राजनीति कसरी सर्भाइभ गरेर बसिरहेको छ साथी?
See, wherever there is election, it has to deal with certain things, होइन? र इलेक्सनको अर्थै पोलिटिक्स हो कि। So and that's why I never got into that politics. म कहिले पनि इलेक्सन भन्न बित्तिकै it actually scares me. र जस्तो before that, I mean, my stories of having clashes with Paras, we never had any clashes. कहिले पनि छैन। I mean, I don't remember one single incident where we had arguments or disagreements. Never.
तिमीले पारसको अन्डर पनि खेल्यो होइन?
खेल्यो खेल्यो।
आज तपाईँ टिममा हुनुहुन्न दाइ भनेर भन्यो पारसले, आज यो 11 छ दाइ, तपाईँ आज हुनुहुन्न।
With me, मेरो र पारसको relationship has always been very open. मैले यदि केही भन्नु छ भने I go up to him and tell him कि म I feel this भनेर, and he's been the same. मेरो म I don't think कि कुनै पनि बेला we gone behind each other's back and done something against each other. Never. मान्छेहरू चाहिँ कस्तो हुन्छ भने नि, when you got two people who are good at their skills, then you find people जो कि they are looking to create त्यो हुन्छ नि void, जुन बाँकी अलिकति ठाउँ देख्न बित्तिकै छिर्न खोज्ने मान्छेहरू टन्नै हुन्छ कि। And it's those people जसले कि मलाई पनि, I'll be honest, मलाई पनि 100जनाले आएर पारस यस्तो छ, पारसले तपाईँको बारेमा यस्तो भन्छ, उस्तो भन्छ, which I know is not true, होइन, तर म सुन्छु,
सुन्नु त सुन्छु तिमी।
not matter, भन्न भए के फरक पर्छ, उसको ओपिनियन। I'm sure पारसलाई पनि 100जनाले गएर भन्छ यस्तो उस्तो, विनोदले यस्तो गर्छ, उस्तो गर्छ, ए तपाईँलाई थाहा छैन यस्तो उस्तो। I'm sure he listens to them as well.
त्यो भन्ने कसले? क्यानकै मान्छेले भन्छन्, प्लेयरले भन्छन्?
I mean, कोही पर्सन इन पर्टिकुलर हुँदैन। मैले भने नि त्यो वेट जब हुन्छ नि दुईजना व्यक्तिको बिचमा त, I mean, yes, we are not best of friend जो कि 24 घन्टासँगै हुन्छ, we are not that. We been in cricket together, we work at different roles, होइन? अनि हाम्रो चाहिँ there certain degree of त्यो हुन्छ नि त्यो पर्सनल एन्ड प्रोफेसनल ऊ चाहिँ हामी बिच जहिले पनि छ। And I'm huge admirer उसको क्रिकेटिङ क्रिडेन्सियल्सको पनि, उसको लिडरसिप एबिलिटिजको पनि, सबैको पनि। I been a huge admirer and एउटा कुरा चाहिँ म जहिले पनि कन्भिन्स के छु भने he will not do petty things भनेर कि। सो त्यसको लागि चाहिँ if somebody comes and tells me अरे यस्तो यस्तो यस्तो, I just shut myself त्यतिकै, because that's not gonna change my opinion उसको बारेमा। सो त्यो जहिले पनि हुँदैन। र I know there are people अहिले पनि सिस्टममा, सिस्टम बाहिर मान्छेहरू हुनुहुन्छ आएर they feel that if they comment on bad about somebody मेरो अगाडि, म उनीहरूलाई चाहिँ विश्वास गर्छु या उनीहरूलाई बढी राख्छु, which is again एउटा यो पहिले हुन्थ्यो होला, तर त्यो मान्छेलाई त्यति अवेरनेस भइसकेपछि I don't think it matters, चाहे त्यो कसैको बारेमा होस्, चाहे त्यो एकजनाको बारेमा होस् या सिस्टमको बारेमा होस्।
तिमीलाई थाहा छ हामी 90s को जमानाको मान्छे हौँ, हामी कुमार सानुको गीत सुने हो, आशिकीको धीरे धीरे से मेरो जिन्दगी आना टाइपको होइन, अब राजा बाबु, त्यो जमानाको गीत सुन्ने हो क्या मान्छे। सेम क्रिकेटमा पनि मैले त्यो जमाना देखेको छु, अथवा cricket being huge fan of cricket, अब तिमी जस्तो साथी, तिमी संजम होइन, जस्ता साथीहरू नजिकै साथी भएकोले गर्दाखेरि हेरेको, तर त्यो बेलाको क्रिकेटिङ एटमोस्फियर अहिलेमा धेरै फरक भइसकेको छ, बागमतीमा धेरै खोला बगिसक्यो। कस्तो क्याप्टेन थियो तिमी साथी त्यो बेलामा? Is it थियो?
छैन, I mean one thing that I feel, केही कुराहरू जुन मलाई त्यो बेलामा थाहा पनि हुन्थेन होला कि लिडरसिप हामी अब अहिले पो अब जस्तै जस्तै पढ्दै गइयो या कोचेसहरूको अन्डरमा काम गर्दै गइयो या कोचिङ कोर्सेसहरू गर्दै गइयो, यो सबै कुराहरूले चाहिँ ए यसरी गर्दा हुन्छ है, यसरी गर्दा हुन्छ। त्यो बेला चाहिँ हामीलाई क्रिकेट चाहिँ क्रिकेट फिल्डमा सिकाइन्थ्यो, मजाले ब्याटिङ गर्न बलिङ गर्न चाहिँ सिकाइन्थ्यो, यसरी गर्नुपर्छ यसरी गर्नु। तर यो लिडरसिपको कुराहरू, यो हुन्छ नि यो सिचुएसन ह्यान्डल गर्ने तरिकाहरू या लाइफको इस्युजहरूसँग डिल गर्ने तरिकाहरू, यो चाहिँ आफैले सिक्नुपर्ने थियो कि you get into that situation and you come out of it. So आफैले सिक्दा सिक्दा चाहिँ, तर त्यो लर्निङ चाहिँ के हो भने त्यो किताबी ज्ञान चाहिँ थिएन, त्यो चाहिँ आफै भोगाइबाट सिकेको कुराहरू थियो, which makes a lot of sense. र यदि मैले मेरो बच्चाहरूलाई भनौँ न या मेरो छोराछोरीलाई होस् या अरूको यङ क्रिकेटरलाई होस्, त्यही नलेज यदि मैले इम्पार्ट गर्नु पऱ्यो भने I think I do that very effectively अहिले। त्यो बेला त्यस्तो थिएन। सो मेबी म क्याप्टेन हुँदाखेरि पनि communication wise I could have been better कतिचोटि होइन।
त्यो बेला कोच को हुनुहुन्थ्यो? जगत गुरु हुनुहुन्थ्यो?
होइन, म सुरुमा अन्डर 19हरूमा खेल्दाखेरि चाहिँ सुरुमा मैले काम गरेको कोचेसहरू चाहिँ केही समय मैले एउटा ब्रायन विगिन्स भन्ने अस्ट्रेलियन कोच हुनुहुन्थ्यो, उहाँको अन्डरमा बसेँ। तर majority of my cricket I played under Roy Dias र he was a strict task master. He was त्यो बेलामा चाहिँ अब very old school classical coach होइन, जसबाट डिसिप्लिन सिकियो, जसबाट क्रिकेटप्रतिको रेस्पेक्ट सिकियो, माया सिकियो होइन। बट एउटा कुरा जुन I felt कि I should have got a lot out of cricket is त्यो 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 हुन्छ नि क्रिकेटलाई एक्सप्लोर गर्ने कि लिडरसिपलाई एक्सप्लोर गर्ने कि आफ्नो एक्स्ट्रोभर्ट पर्सनालिटीलाई एक्सप्लोर गर्ने, त्यो I think I missed out somewhere
Cricket अब अहिले धेरै ठुलो, हामी धेरै ठुलो भइसक्यो। अहिले त झन् एनपिएल आइसकेपछिको एनपिएल पछि र एनपिएल अगाडि र पछाडिको कुरा हुन्छ अब त होइन, त्यति चेन्ज भइसक्यो। ठुलो एउटा मास हामीले पायौँ, नेसनल डायस्पोरा पनि त्यो अनुसारको भइरहेछ। अब हाम्रो क्रिकेट बिस्तारै एउटा बाटोमा अगाडि बढिरह्यो, नेपाली क्रिकेट एउटा राइट पाथ भेटिरह्यो अथवा के छ, अथवा अझ पनि खाल्टाहरू छन्, अब्स्टिकल्सहरू छन्?
होइन। त्यो त भइरहेको छ, त्यो स्मुथ रोड कहिले पनि I mean जबसम्म हामी एउटा सेल्फ सफिसियन्ट क्रिकेटिङ बडी बन्दैनौँ तबसम्म त्यो खाल्टोहरू भेटिरहन्छन् हामीलाई होइन। र मान्छेहरूलाई पनि त्यही खाल्टोलाई ठुलो बनाउने र त्यसलाई त्यो खाल्टोलाई ठुलो हुन्छ नि इस्यु बनाउने अपर्च्युनिटिजहरू पनि पाइरहेको छ। तर यस विथ रिसेन्ट डेभलपमेन्ट्स अहिले भनौँ न क्रिकेटर्सहरू क्रिकेटमा लागिरहेछन् नि त अहिले, चाहे त्यो पारस एज अ बोर्डको सेक्रेटरी होस्, ज्ञानेन्द्रहरू कोचिङमा आउनुहोस्, भोलिको दिनमा शरदहरू, यिनीहरू पनि बिस्तारै बिस्तारै क्रिकेटमा कनेक्ट हुँदै जान्छन्। So people who have represented at the highest level क्रिकेटमा, ती व्यक्तिहरू जब बिस्तारै क्रिकेटको अरू एस्पेक्टहरूमा छिर्दै जान्छन्, अभियसली यो क्रिकेटको माहौल सप्रिँदै जान्छ बिस्तारै।
क्रिकेटमा एउटा के हुन्छ भने हामी त पढ्छौँ, सुन्छौँ, हेर्छौँ न्युजहरू, हामी विशेष गरी क्रिकेट भनेपछि इन्डियाको पनि अलिकति इन्फ्लुएन्स आउँछ नि त। तिमी क्याप्टेन थियो, क्याप्टेनको एउटा कोही न कोही फेभरेट हुन्छ अरे प्लेयर, त्यो चाहिँ what ever it is, त्यो चाहिँ टिममा जहिले पनि हुन्छ। जस्तै एज एन इक्जाम्पल अब धोनीलाई इक्जाम्पल लिँदाखेरि चाहिँ सुरेश रैना चाहिँ हुन्थ्यो होइन, विराट कोहलीको मोहम्मद सिराज टाइपको त्यस्तो थियो कि
I don't think कि त्यस्तो मेरो कोही हुन्छ नि पर्सनल फेभरेट भन्दा पनि कस्तो हुन्छ भने कोही प्लेयरमाथि आफैलाई विश्वास लाग्छ कि कोही प्लेयरलाई लाग्छ होइन यो अब एउटा म्याच चलेन, दुईवटा म्याच चलेन, तिनवटा म्याच चलेन, but because you have seen something कोही प्लेयरमा you believe कि होइन अब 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 गरेर अनि मेबी कोही अरू प्लेयरभन्दा त्यो प्लेयरले अलिकति बेटर अपर्च्युनिटिजहरू चाहिँ या बढी अपर्च्युनिटिजहरू चाहिँ पाउन सक्छ।
सिलेक्टरहरूसँग कुनै आर्गुमेन्ट भएको छ भने मलाई यो प्लेयर चाहिँ चाहिन्छ चाहिन्छ भनेर।
अनि भएको छ। म स्पेसली 2010 पछि 2008-9तिर मेरो लास्ट 2 इयर्स अफ क्याप्टेन्सीमा चाहिँ there has been instances where सेलेक्टरहरूले चाहिँ सर्टन प्लेयरलाई चाहिँ क्याम्पमै बोलाउनु नखोज्नु भएको बेलामा चाहिँ I gone on the selection table saying कि होइन एटलिस्ट क्याम्पमा चाहिँ उहाँलाई बोलाउनु पर्छ and see if somebody else is better than them भनेर। सो त्यो आर्गुमेन्ट्सहरू भएको छन्, but again it's a talk that is not supposed to come out in public, so it has never come out in public. तर आर्गुमेन्ट्स I'm sure अहिले पनि हुन्छ, अहिले पनि I'm in a different role, but we do have arguments all the time. Team सेलेक्सनलाई लिएर होस् या प्रिपेरेसनलाई लिएर होस्, we do have arguments, but we do come to a conclusion. But त्यो कन्क्लुजन एकचोटि इन्डोर्स गरिसकेपछि I don't think you should look beyond that. त्यो त्यही सकिन्छ।
ड्रेसिङ रुमको कहानीहरू के के हुन्थ्यो त्यो बेलामा त अब धेरै थाहा हुन्थेन होइन, के हुन्थ्यो त्यो?
त्यो त्यो बाहिर आउने लायकको त्यो ऊ पनि होइन कि त्यही भएर पनि आजसम्म
कुनै इन्टरनेसनल टुरहरू जाँदाखेरि एज अ क्याप्टन अब भोलि म्याच छ, पर्सि म्याच छ, एक दुई दिन ग्याप हुन्छ, केटाहरू अब पार्टी गरेर गइहाल्ने अथवा हुन्छ नि त्यस्तो हुन्थ्यो?
त्यस्तो I mean हाम्रो कल्चरै त्यस्तो थिएन कि लाइक हुन्छ नि हामी अब तिमी सोच न कल्याको केटाहरूलाई पार्टी के थाहा, वालतिराजको केटाहरूलाई पार्टी के थाहा।
पार्टी के त यस हो।
केही साथीहरू थिए त्यो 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 सब कुरामा उनीहरूको इन्ट्रेस्ट पनि थियो, बट then त्यो पार्टी चाहिँ कस्तो हुन्थ्यो त्यो ग्रुपमा मात्रै हुन्थ्यो कि it was never like club गयो रातभरि गायब भयो त्यस्तो खाले। I don't remember मेरो प्लेइङ डेजमा त्यस्तो मैले कहिले गरेको थाहा छैन। सो हाम्रो लागि पार्टी भनेको चाहिँ त्यही त्यो 14-15 जना ग्रुप भेला भयो, अनि त्यो बेलामा चाहिँ हाम्रो सबैभन्दा फेभरेट ऊ भनेको चाहिँ खानेकुरा हो कि खानेकुरा मगायो, खायो, कोठामै बस्यो होइन। त्यो इन्भाइरोमेन्टमा no drinks were allowed at all होइन। सो त्यो कुनै पनि प्रकारको अल्कोहल या कुनै पनि प्रकारको सब्सटेन्स वाज नेभर अलाउड त्यो स्ट्रक्चरमा। So we were all like त्यो आयो खायो, टुर सकिसकेपछि if you have friends साथीसँग बाहिर जानु पऱ्यो भने that was always the case. तर त्यो बाहेक जब टुर्नामेन्टको बेला हुन्थ्यो या कुनै इभेन्टको बेला हुन्थ्यो, I think Nepal त्यही भएर पनि नेपाल अहिलेसम्म चाहिँ we've been doing well Nepal international cricket मा पनि, because we've always adapted that culture of sticking to our goal. त्यो पहिलेदेखि I think we've not gone beyond that.
एउटा प्लेयर हाम्रो राष्ट्रिय क्रिकेट टिमको प्लेयर जसले चाहिँ for the very first time एउटा एकदमै विश्वकै सबभन्दा ठुलो लिगमा खेल्नु भयो, that is Sandeep Lamichhane. खेलेर आइसकेपछि त्यत्रो ठुलो लिगमा खेलेर आइसकेपछि उसको पर्सपेक्टिभ हेर्ने दृष्टिकोण फरक अलिकति मै हुँ भन्ने थियो। त्यसलाई नर्चर गर्नु पर्यो, त्यसलाई अलिकति काम डाउन गराउनु पर्ने भयो र भन्ने सुने है मैले, सुनेको कुरा यो।
See, it's very subjective के, किनभने सबैको पर्सनालिटी एक जस्तो हुँदैन। You set norms for everybody to follow. Until unless सबै प्लेयरले त्यो नर्म्स फलो गरिरहेछन् होइन, I don't think कसैको पर्सनालिटीले त्यसलाई हुन्छ नि ओभर पावर गरिरहेको छैन भने इन्टरफियर गर्नुपर्ने जरुरी पनि लाग्दैन मलाई। I mean when somebody achieves so much होइन, त्यो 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 मान्छेलाई जज गर्ने वे पनि फरक हुँदै जान्छ कि उसले अलिकति केही भन्ने बित्तिकै मान्छेलाई चाहिँ दिमागमा उसले ऊ एज एन इन्डिभिजुअल होइन कि उसले गरेको अचिभमेन्टहरू पहिलो आउँछ कि ए यसले आइपिएल खेल्यो, यसले यो खेल्यो, त्यो खेल्यो, त्यही भएर यसलाई यस्तो भएको भनेर तुरुन्तै कनेक्ट गरिन्छ कि त्यसको अचिभमेन्ट्सहरूसँग, which I think is not the right way to look at it. I mean we all made mistakes. हामी सबैजनाले कुनै न कुनै वेमा कुनै न कुनै तरिकाले गल्तीहरू गरिरहेको छौँ। हामीले गल्तीहरूबाट पाठ सिक्छौँ, हामी ट्राई गर्छौँ इभल्भ हुनलाई, बेटर हुनलाई होइन। एन्ड I'm sure इन्डिभिजुअल्सहरू सबैले गर्ने त्यही हो होइन। Until unless you're creating त्यो टिमको माहौलमा you're creating न्युसेन्स, त्यो टिमलाई डिस्टर्ब गर्ने खालको बिहेभियर यदि भएन भने I don't think anybody would mind anything. तर त्यो टिमको कल्चर, टिमको इन्भाइरोमेन्ट चाहिँ डिस्टर्ब हुनु भएन। And I don't think the player in question that you're talking about, Sandeep, I mean, He has had his own issues होइन, बट टिमको इन्भाइरोमेन्टमा I don't think, I mean again म पनि एउटा सर्टेन लेयर बाहिर बस्छु, किनभने टिमको कोर भनेको टिमको त्यो 14-15 जना प्लेयर अन टुर र कोच र सपोर्ट स्टाफ हो, त्यो लेयर बाहिर बस्छु म जहिले पनि। So when I see from there, I only get to know it if somebody complains त्यसको बारेमा, and until unless that comes to me, I will not get to know. किनभने पर्सनली प्लेयर्सहरूसँग गएर this is again it becomes कि म गएर सर्टन प्लेयरको पछाडि उसको पछाडि उसको बारेमा इन्फर्मेसन क्युरेट गर्न खोजिरहेको छु, which is not again player त्यसबाट अझै भल्नरेबल देखिन सक्छ। सो I don't think त्यो 100% राइट नोसन चाहिँ होइन, बट अगेन बिहेभियर हो, it is subject to यो जजमेन्ट। सो केही व्यक्तिले त्यसरी हेर्छन्, केही व्यक्तिले हेर्दैनन् पनि। So and as a player we all know what he brings to the table. So until
तिमी नि साथी, तिमी एकदम जेन्टल होइन, एकदम भला आदमी जस्तो मान्छे होइन। तिमीलाई त्यो अगाडि पछाडि फलानाले के भन्यो, ढिस्कानाले के भन्यो, तिमीलाई त्यसले तिमीलाई केही फरक पर्छ जस्तो लाग्दैन मलाई होइन। तिमी आफ्नो जे काम छ, आफ्नो जे
कन्ट्रोलमै छैन यार विवेक। कति अब मैले भने नि, कोही व्यक्तिलाई म राम्रो लाग्न सक्छु, कोही व्यक्तिलाई नलाग्न सक्छु। राम्रो लाग्न बित्तिकै त्यो कालो हालेर ओहो भनेर गर्न पनि सकिँदैन, नराम्रो लाग्न बित्तिकै त्यो मान्छेलाई हेर्न बित्तिकै आँखा ठडाउनु पनि भएन होइन।
सकिँदैन हो।
पर्सेप्सन हो। अब यदि कोही मान्छेको जेन्युन कन्सर्न छ मेरो बारेमा, जस्तै साथीभाइमा हुन्छ नि, ए यार तेरो यो यस्तो छ त जहिले यसरी बोल्छस् भने त्यो कुराले आफूलाई ए अँ त यार भनेर लाग्यो भने चाहिँ त्यो सुधार्नतिर लाग्ने हो कि त्यो बेटर गर्नतिर लाग्ने। अब त्यो होइन भने त अब जो मान्छेले मलाई अब अहिले हामी आधी घन्टा 45 मिनट कुरा गर्छौँ, यो कुरा कसैले सुन्छ, त्यो कुराको बेसिसमा ए विनोद त यस्तो रहेछ भनेर जजमेन्ट गर्नु भनेको त्यो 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 45 मिनटको मेरो फसादलाई जजमेन्ट गर्नुभयो कि। एज अ इन्डिभिजुअल मलाई चिन्ने भनेको त मेरो बाबुआमाले हो, मेरो श्रीमतीले हो, मेरो घरको मान्छेले हो, मेरो कोर सर्कलमा बस्ने साथीहरूले।
यस।
त्यो व्यक्तिहरूको जुन सोच छ त्यसले मलाई चाहिँ भित्रसम्म अफेक्ट गर्छ। वेराज क्रिकेटका फ्यान्सहरू भए या पब्लिकहरू भए, उहाँहरूले चाहिँ यदि मलाई जज गर्नुहुन्छ भने त्यो कुराले यो होइन कि मलाई हर्ट गर्दैन या मलाई फुरुक्क बनाउँदैन, गर्छ। But then when I go deep into it होइन, चाहे मैले केही कुरा राम्रो गर्न बित्तिकै मान्छेले ओहो विनोदले यस्तो गर्यो भनेर बढाइ गर्दाखेरि पनि when I go deep into it मैले बुझ्नुपर्ने हुन्छ कि त्यो मेरो एक्लैको अचिभमेन्ट थिएन है, चाहे त्यो एज अ प्लेयरको रूपमा होस्, चाहे एज एन एडमिनिस्ट्रेटरको रूपमा होस्, त्यो मेरो एक्लैको अचिभमेन्ट कहिले पनि थिएन। त्यसै गरेर यदि केही फेलियरको लागि यदि कोही व्यक्तिले मलाई विनोद यस्तो भएर पनि केही भएन, यो त खतमै रहेछ भन्यो भने पनि त्यो फेलियर पनि मेरो एक्लैको होइन क्या सिङ्गल। सो त्यसमा चाहिँ मैले चाहिँ गर्न सक्ने केही फरक कुरा थियो भने त्यो सुन्ने हो, नभए चाहिँ त्यो पनि सामूहिक फेलियर नै हो कि। सो त्यसको लागि पनि मैले त्यो व्यक्तिलाई जज गर्नु चाहिँ ठिक होइन कि। सो त्यो फसाडमा त्यो रियाक्सनमा मैले अघि सुरुमा भनेको थिएँ, अहिले चाहिँ कस्तो भयो भने यो सोसियल मिडियाको इमर्जेन्स, यो इन्टरटेनमेन्ट इन्डस्ट्रीको way of promoting and targeting people, मलाई चाहिँ डर लाग्छ कि कहिलेकाहीँ। अनि त्यही that's the reason त्यो 2014देखि I try to stay away from all this, किनभने त्यो judgment it does affect you somewhere, कुनै न कुनै तरिकाले त पिन्च त हुन्छ नि। इन्टेन्सनली तपाईँले जतिसुकै राम्रो गर्न खोज्नु तर यदि कुनै कुराले गर्दाखेरि तपाईँको फ्यामिली, र अहिले त केही केही केसेसमा we see so much of त्यो भिन्डिक्टिभ नेचर क्या मान्छेको होइन, समथिङ कम्स अप होइन, यो family gets involve into it कि कसैले तपाईँको छोरीको फोटो हालिदिरहेको हुन्छ, कसैले तपाईँको वाइफको फोटो राखिदिरहेको हुन्छ, कसैले तपाईँको परिवारको फोटो सोसियल मिडियामा पोस्ट गरिदिरहेको हुन्छ गाली गरेर होइन, विदाउट नोइङ कि that is not allowed.
बाबु कति वर्ष अहिले? 12 वर्ष भयो होइन?
11 फुटबलमा अलिक बढी इन्ट्रेस्ट छ, क्रिकेट चाहिँ उसलाई एकदमै कम, एकदमै कम हेर्न चाहिँ
क्रिकेट इन्ट्रेस्ट छ? इन्ट्रेस्ट छ क्रिकेटमा? तिमीलाई लागेन अनि के अरे अब एउटा लेगेसी त अब मेन्टेन हुनुपर्छ भन्ने टाइपको?
टु लेजी फर that. मैले भने म क्रिकेटमा 2012सम्म त खेलेँ होइन, खेलुन्जेल चाहिँ म धेरै काम गर्न भ्याउँथेँ कि, खेलेँ, पढाइ सकेँ, मेरो मजाले पढेँ पनि, मलाई कहिले पनि लागेन पढाइभन्दा टाढा जाउँ भनेर स्ट्रगल गरेँ। 3 वर्षको कोर्स 4 वर्षमा पुरा गर्थेँ, 2 वर्षको कोर्स 3 वर्षमा पुरा गर्थेँ, पढेँ होइन। आफू आफ्नो जीविकोपार्जन गर्नलाई कामहरू पनि गरेँ, कलेजहरूमा गएँ, कलेजहरूमा कतिचोटि पढाएँ पनि, कतिचोटि खेलाएँ पनि, कतिचोटि एज अ डिसिप्लिन in charge समेत भएर बसेँ कुनै कुनै बेलामा होइन, because I needed to survive त्यो बेलामा।
यस।
सो त्यो सबै गर्दा गर्दाखेरि मलाई धेरै कामहरू गर्ने अपर्च्युनिटी पाएँ, सिक्ने पनि पाएँ। तर 2012को त्यो पछि त्यो क्रिकेटको ऊ बाहेक अरू कतै केही गर्नै सकिनँ कि। Life is all been about के हुन्छ नि, म 2006 14देखि लिएर 2016सम्म 17सम्म म नेसनल टिमको वरिपरि नै एज अ बलिङ कोच या एज एन असिस्टेन्ट coach भएर फङ्सन गरिरहेको थिएँ। मैले मेरो कोचिङ कोर्सेसहरू सिद्ध्याएँ। त्यसपछि 2017-18देखि अन्डर 19 हेर्न थालेँ। 2-3 वर्ष अन्डर 19 टिम हेरेँ, पुरै इन्भल्भ भएर हेरेँ, प्लेयरको ग्रोथहरू त्यो बेलादेखि हेर्न थालेँ। 2020देखि मैले can join गरेँ अफिसियली। त्यसपछि I mean again मैले भने यो सब कामहरू चाहिँ कतै पनि न त कतै डकुमेन्टेड देखिन्छ, न त कतै हुन्छ नि, न कतै टिभीमा गएर प्रचार प्रसार गरेको देखिन्छ। But I feel happy because I been at the core of all of it. के त्यो सबै कामको कोरमा चाहिँ कहीँ न कहीँ कुनै न कुनै वेमा चाहिँ I been able to contribute. कतिजना मान्छेले त्यसको लागि मलाई अहिले पनि भने नि, they hold me responsible for so many things that I never done. र त्यसले मलाई खासै भने फरक पनि पर्दैन।
भनेपछि अब बाबुले क्रिकेटमा आउने लक्षण देखाएको छ नि त्यसो भए।
म आफै भने मैले नै उसलाई त्यो क्रिकेटमा जाऊ भनेर कहिले पनि उ गरेको छैन कि, because मेरो आफ्नो लर्निङ पनि त्यही हो। If he feels connected to the game होइन, क्रिकेटसँग यदि उसले आफै कनेक्ट भयो भने उसलाई गर्नुपर्ने support has to come from me. तर यदि जबसम्म ऊ क्रिकेटसँग कनेक्ट हुँदैन आफै, he does not feel that he wants to हुन्छ नि।
त्यो अब अघि नै हामीले कुरा गरेको थियौँ सुरुको पोलिटिक्स जहाँ पनि हुन्छ भन्नु नि, क्यानमा पनि चरम राजनीति छ भन्ने कुरा हामी बाहिरबाट देख्छौँ। अस्ति चुनाव पनि भयो, चुनावको भित्र बाहिर the scene के के कहानी भयो भन्ने कुराहरू जो इन्ट्रेस्टेड हुन्छ उनीहरूलाई थाहा हुन्छ, मलाई पनि धेरै कुराहरू थाहा भयो। क्यानमा चरम भ्रष्टाचार पनि छ नि,
यसो हेर्नु, त्यो अगेन मैले भनिहालेँ, कुन कुन कुरालाई कसरी प्रमोट गर्ने या कसरी त्यसलाई अब्जर्भ गर्ने भन्ने कुरा हो। क्रिकेट एसोसिएसन अफ नेपालको अकाउन्ट हुन्छ नि, एक त हामीले एउटा बजेट गर्नु छ,
होइन? त्यही भएर भने एसएससी कि आइसिसीले एकचोटि त्यहाँबाट फन्ड पनि रोक्या हो नि, होइन?
फन्ड रोक्नुको कारण त्यही भने यो सब कुराहरू चाहिँ it's very, मैले भने नि यो विषय चाहिँ जबसम्म यसको होल पिक्चर डिस्कस गरिँदैन नि तबसम्म थाहा पनि हुँदैन कि कति व्यक्तिलाई।
त्यही
सो भ्रष्टाचारको कुरामा CAN cricket association of Nepal governing body भए तापनि नेपाल सरकारसँग पाउने उसले कुनै पनि एक्स्ट्रा बजेट या कुनै पनि एक्स्ट्रा पैसा यत्तिकै यो क्रिकेटको डेभलपमेन्टको लागि भनेर पाउँदैन।
पाउँदैन।
क्रिकेट नेपालमा रन हुने भनेको इन्टरनेसनल क्रिकेट काउन्सिल र एसियन क्रिकेट काउन्सिलको फन्डिङको थ्रु हो र क्यान र कुनै कम्पनी बिच भएको स्पोन्सरसिप डिल्समाथि होइन। र यो सबै हिसाब किताब होइन तीन तहमा अडिट हुन्छ। एक त क्यानले आफैले अडिट गर्नुपर्ने हुन्छ, त्यसपछि राष्ट्रिय खेलकुद परिषदलाई यसको बारेमा अडिटरले सबै हिसाब किताब देखरेख गर्नै पर्ने हुन्छ सरकारको मातहतमा भएको हुनाले, र इन्टरनेसनल क्रिकेट काउन्सिलले पनि यो सबै हिसाबहरू अडिट गर्छ। सो त्यसमा यदि कोही व्यक्तिले चाहिँ यो त पैसा आयो चलाइदिउँ भन्ने कुरा, त्यो छुट कसैलाई पनि आउँदैन, किनभने आइसिसी क्रिकेट आईको गभर्निङ बडीले चाहिँ बजेट चाहिँ एउटा सर्टेन टेम्प्लेटमा पठाउँछ। सो यो काम गर्नलाई यति पैसा हो, यो काम गर्नलाई यति पैसा हो, यो काम गर्नलाई यति पैसा हो, बजेट बनाइन्छ, त्यो बजेट पठाइन्छ, त्यसैको हिसाबले एउटा एक्स अमाउन्ट अफ बजेट आउँछ र त्यति खर्च गर्नुपर्ने हुन्छ। क्रिकेट एसोसिएसनले त्यही बजेटबाट बचाएर क्रिकेट ग्राउन्डहरू मुलपानी भयो, टियु भयो र अरू विभिन्न प्रदेशहरूमा भएको अहिले 7वटै प्रदेशमा भएको 7वटा ग्राउन्डहरू चाहिँ क्यानले चाहिँ मर्मत समार गर्ने, त्यसको स्तर उन्नति गर्ने, खेल्ने योग्य बनाउनेमा चाहिँ पैसा खर्च गर्नुपर्ने हुन्छ। त्यसको लागि पैसा न त एसियन क्रिकेट काउन्सिलले दिन्छ, न इन्टरनेसनल क्रिकेट काउन्सिलले दिन्छ, न त नेपाल सरकारले दिन्छ। सबैभन्दा बढी खर्च भनेको इन्फ्रास्ट्रक्चरमा हो र त्यो पैसा अहिले पनि हामी स्ट्रगल गरिरहेको छौँ विदिन नेपाल नै जेनेरेट गर्नलाई। स्पोन्सरसिप, अघि एनपिएलको कुरा आएको थियो, एनपिएल यदि ग्रो गर्यो, एनपिएल भोलिको दिनमा यदि ठुलो बन्यो भने यो सबै समस्याहरू समाधान हुन्छन्। तर जहाँसम्म भ्रष्टाचारको कुरा छ, अब अगेन त्यसमा कस्तो खाले भ्रष्टाचार भन्ने कुरा हो कि, अब भ्रष्टाचारको पनि कस्तो भने परिभाषा चाहिँ कस्तो भने पैसा आयो खाइदियो भन्ने कुरा हो भने त्यो हुँदैन होइन। विभिन्न तहमा अगेन जिल्ला छ, जिल्लालाई प्रदेशले गभर्न गर्छ, प्रदेशलाई सेन्ट्रल कमिटीले गभर्न गर्छ। तिनवटा तहमा चाहिँ अब कि त एकदमै कसैले आँखा चिम्लेर हिँड्नु पर्यो, त्यो भयो भने अर्कै कुरा हो, नभए चाहिँ त्यति सजिलो क्रिकेटमा चाहिँ आएर म पैसा खान्छु हिँडिदिन्छु भन्ने खालको चाहिँ सकिँदैन।
त्यो चाहिँ छैन, सकिँदैन।
म जहाँ बस्छु, म जुन टेबलमा बस्छु त्यो टेबलमा बसेर हेर्दाखेरि एक एक रुपियाँको हिसाब बुझाउनु पर्ने देखिन्छ कि यदि 100 रुपियाँ मेरो नाममा हिजो निकालिएको छ भने त्यो 100 रुपियाँ कहाँ कहाँ खर्च भएको छ त्यसको प्रमाणित बिल समेत बुझाउनु पर्ने हुन्छ कि।
खर्च भयो।
यतिकै विनोदले 100 रुपियाँ लिएर गयो, विनोदको नाममा 100 रुपियाँ ल्याइदियो भन्न पाइँदैन कि।
ओके।
सो त्यो त्यति सजिलो चाहिँ छैन। राजनीति पनि मैले भने नि, चरम राजनीति भने राजनीति राज्यको नीति त हरेक हरेक अङ्गलाई गभर्न गर्नुपर्छ कि, तर त्यो फेयर एन्ड स्क्वायर हुनु पर्यो सबैको लागि चाहिँ। त्यो त्यो एउटा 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 लेभल अफ त्यो हुन्छ नि इन्टिग्रिटी चाहिँ सबैको लागि लागु हुन्छ कि। र जहाँ इलेक्सन हुन्छ, जहाँ भोटिङको कुरा आउँछ, त्यहाँ राजनीति हुनु स्वाभाविक पनि हो। तछाड मछाड पनि हुन्छ, कसैको बारेमा प्रमोसन, कसैको डिमोसन पनि हुन्छ, and there is nothing bad in it. को चाहिँ के हो भने यो सबै कुराले चाहिँ क्रिकेट चाहिँ कहाँ पुगिरहेछ भन्ने कुरा। यदि कसैले भन्छ होइन यत्रो वर्षमा त क्रिकेट ग्रो गरेकै छैन, डेभलप भएकै छैन भने त्यो पनि सही होइन। र कसैले भन्छ कि क्रिकेट यत्रो वर्षमा त फड्को मारेर एकबाट 100 पुगेको भने त्यो पनि भएको होइन। समय डाउन the line धेरै कुराहरू सुधार्नु पर्ने पनि छ र समय डाउन the line हामीले धेरै कुरा ठिक गरेका पनि छौँ।
So true.
So यो कुरालाई चाहिँ मैले it's act of balancing यो सिस्टम के।
तिम्रो साथीहरू छन् क्रिकेट टिम वर्ल्डका, तिम्रो जमानाका साथीहरू जो चाहिँ अहिले पनि भेट्छ अथवा कोही को एन्ड फ्रेन्ड केही परेको भने फोन गर्ने कोही त्यस्तो साथी क्रिकेटकै, तिमीसँग खेलेका, क्रिकेट खेलेका?
क्रिकेटको I mean मेरो धेरै कम छन् साथीहरू, त्यस्तो साथीहरू। म यतिकै पनि I'm not a party guy or
exactly म भनेको थिएँ पार्टी कसो गर्दैन तिम्रो आजकल कोही पनि तिमीलाई मैले त्यो हुन्छ नि पार्टी सार्टी म गएको हिँडेको
does not. मैले भने एक त होला त्यो I never been that glamorous kind of a guy हुन्छ नि, जहाँ कि पार्टिजहरूमा जाने या बाहिर एक्स्ट्रोभर्ट टाइपको personality. I never had that होइन। I wish I had it, but I never had it. So
तिमी के गर्छ, काम सकेर सिधै घर हो?
काम सक् होइन, साथी मेरो एकदमै कम छन् साथीहरू, जस्तै कलैयाकै केही केटाहरू छन् जो काठमाडौँमा बस्छन् होइन, समी ठाकुर छ एकजना, कलामली छ क्रिकेटको साथी होइन।
कला यस हो।
सो यिनीहरूसँग चाहिँ ह्याङ आउट गर्छु म होइन, नगर्ने होइन। I sit down with them, maybe at times have a drink with them होइन। तर it's not that कि म कहिलेकाहीँ फेरि पार्टी नै कहिले गएको छैन भने पनि त्यस्तो साधु पनि होइन, गएको छु साथीहरूसँग ग्रुपमा भएको बेलामा। I been to clubs, I been to night clubs गएको छु, त्यो I experience that, but I realize कि this is not what हुन्छ नि, मलाई एक्साइट गर्ने खालको चाहिँ I don't see anything there. So I prefer to keep it.
कहिले ढिलो जाँदाखेरि किन ढिलो किन आएको भाउजूले भन्छन्?
छैन यार, मेरो wife thankfully she has never had issues with my conduct कि, किनभने म ढिलो भयो भने I let her know कि म ढिलो हुन्छु है भनेर। It's not about कि म राति 2 बजे 3 बजे कतैबाट पुगौँ and she does not know about it. So if I am getting late, म I make it a point कि she knows where I am भनेर।
आजकल कुन गीत सुन्दैछौ?
म प्रायः नेपाली गीत नै सुनिरहेको हुन्छु यार। मेरो इभन म गाडीमा पनि हिँड्दाखेरि चाहिँ अल the time it's त्यो नेपाली गीतहरू नै।
तिमीले अहिले सुनिरहेको मन पर्ने नेपाली गीत?
अहिले कुमार सागरको गीत एकदमै हिट भएको छ नि होइन, त्यो गीत भयो। अनि मलाई चाहिँ एउटा
त्यो कुमार सागर केस थाहा पायो तिमीले? What's your take on it?
unknowingly I just recited the whole story होइन, र म त्यो कुरासँग कनेक्ट गर्न खोजेँ होइन। बट how this days हाम्रो हुन्छ नि इगो कसरी सानो भइसकेको छ, how social media influences things होइन। Yes, if somebody makes a mistake, that person should realize it कि, र त्यो मान्छेले अन पनि गर्नुपर्छ होइन। बट जस्ट because कि इफ एउटा गल्ती हुँदैमा होइन, I don't think हाम्रो इगो, हामी भन्छ नि, मलाई एउटा मेरो आफ्नो पर्सनल ओपिनियन हो कि हामी यस्तो कुराहरूमा जुन कि हामीले इस्टाब्लिस गरे होइन कि, जस्तै माउन्ट एभरेस्ट छ नि, हाम्रो त्यसमा कुनै then छैन कि, तर हामी यति प्राउड फिल गर्छौँ माउन्ट एभरेस्ट नेपालमा छ भनेर कि यसलाई चाहिँ हामी हाम्रो पौरखको सिम्बलको रूपमा बनाउन थालेका छौँ कि। सो त्यो I think that is again something that concerns me कि यदि मलाई मेरो अघि भन्यो नि एउटा मधेसी भएको हिसाबले मान्छेले आउनु भन्नु केही कुरा होच्याउनु, nobody has right to do that, कसैको पनि छैन होइन। बट कोही मान्छेले यदि होच्याउँछ भने होइन, that person needs to be told यो राइट होइन, अनि निड्स टु रियलाइज कि यो राइट होइन, but not to a level जहाँ कि तपाईँ हुन्छ नि एकैचोटि यसले भन्यो म यसलाई सक्याइ नै दिन्छु भन्नु।
Realize is the best thing. अब रियलाइज गरिसकेपछि त्यसलाई हामीले त्यो अनुसार लिनुपर्छ नि त। सबभन्दा ठुलो कुरा त स्वीकारोक्ति हो नि त, आफ्नो स्वीकार मसँग गल्ती भयो भने सके।
एक्ज्याक्टली दुईवटा प्लेयर हो नि त, जसलाई भन्यो त्यो र जसलाई चोट पर्यो त्यो।
यस।
यदि दुइटै प्लेयर चाहिँ if they are okay, okay we forgive you, that should be done के मेरो हिसाबले। अब कि त म गरेर पनि मैले भनेको के गर्छस् भन्यो भने चाहिँ त्यो मान्छे पिटाइ खानै पर्छ होइन।
तर कोहीले यदि गल्ती गर्यो र यदि त्यसलाई मनले है, फेरि मनले यदि मान्यो होइन भने त्यो मान्छेलाई त्यो करेक्सनको ऊ चाहिँ ठाउँ चाहिँ हुनुपर्छ।
किन तिमीहरूसँग झगडा भएको छ? पहिला क्रिकेट खेल्न गएको अनि क्रिकेट खेल्दाखेरि झेल गरेर बोरो प्लेयर लिएर आएर खेलाएको अनि तिमीले थाहा पाएको, त्यसपछि बवाल भएको, त्यस्तो छ कि?
कतिचोटि, तर म चाहिँ प्रायः छुटाउनेमा हुन्थेँ, किनभने त्यो ग्रुपमा चाहिँ भनौँ न फर्चुनेटली जति पनि टिम म 96देखि म खेलेँ, म त्यो सबै टिममा कि क्याप्टेन हुन्थेँ कि भाइस क्याप्टेन हुन्थेँ कि सुरुदेखि नै।
ओके।
त्यो आफै लिडर भइसकेपछि त्यसलाई चाहिँ कन्ट्रोल गर्ने जिम्मा पनि आफ्नै हुन्छ। सो if you players रिसाए होइन या केही कुरामा चित्त बुझेन भने it becomes your responsibility to make sure कि त्योभन्दा बियोन्ड नजाओस् भनेर। मैले अघि पनि भनेँ नि, मैले कुमार थापाको पनि केस मैले फलो गरेर आएको थिएँ। आई विस कि नभएको भए फार बेटर हुन्थ्यो। We should be very careful यदि कसैको बारेमा या कुनै कल्चरको बारेमा बोल्दाखेरि पनि we should be very very careful, because मान्छेलाई त्यो हानेर दुखाएको र भावनामा ठेस पुर्याएकोले चाहिँ हेज कम्प्लिटली डिफरेन्ट बियरिङ के।
यस भन्नु छ, हो।
एन्ड I विस कि that never happened भनेर कि, एन्ड I further विस कि यो चाहिँ धेरै इन्फ्लेट नहोस्, यो चाहिँ it should not be, किनभने त्यो केसमा पनि गर्ने मान्छे पनि एउटै समुदायको, भोग्ने मान्छे पनि एउटै समुदायको। If people come to realize कि यो नहुनु पर्ने, त्योभन्दा बेटर, या यो अगाडि हुनु हुँदैन भने त्योभन्दा बेटर सल्युसन केही पनि हुँदैन। सो क्रिकेटको फिल्डमा पनि when you make mistakes, when you do certain things, that realization कि यो मेरो गल्ती थियो र यो चाहिँ दोहोरिनु हुँदैन भन्ने चाहिँ I think that is what we all aspire to learn कि हामी हाम्रो रियल लाइफमा
आध्यात्मिक विश्वास, आध्यात्मिक कतिको आध्यात्मिक छौ तिमी?
छैन। म त्यति धेरै म मन्दिर धेरै जाँदिनँ,
तिमीलाई म लास्ट टाइम तिमी पनि गयो, त्यसपछि म पनि गढीमाई मन्दिर गएको थिएँ, गढीमाई 5 मेलामा तिमी गएको थियौ होइन?
गएको थिएँ, एक दिनको लागि गएको थिएँ। सो त्यो अन्टिल अनलेस मेरो ममले नभनोस्
छठमा जान्छौ जाँदैन कहिले?
जान्छु, त्यो भगवान् भन्दा पनि मेरो आमाको लागि जान्छु।
वाह।
त्यो चाहिँ मेरो एउटा चाहिँ कस्तो भने म होली भयो, छठ भयो, यस्तो यस्तो खाले त्योहारहरू जुन कि भनौँ न त्यो मेरो ममसँग कनेक्टेड होस्, म त्यो चाहिँ मिस आउट गर्दिनँ। म प्रायः दुई टाइम चाहिँ घर चाहिँ चाहे जहीँसुकै भए पनि यदि नेपालमा
त्यो बेला भाउजूकै गइसिन्छ? ए ओके।
छठमा त एभ्री इयर my wife जान्छ। र त्यो चाहिँ मैले भने पूजा र ऊ भन्दा पनि मेरो आमाको सन्तुष्टिको लागि हो त्यो चाहिँ। She wants to see us around, र त्यतिको लागि हामी
तिमी के भगवान् अब हुन्छ नि आफ्नो त्यो इन्टायरली त्यो आफ्नो व्यक्तिगत कुरा हो त्यो होइन? तिमीलाई चाहिँ मन्दिर गएर ढोग्नु अब उ गर्नु त्यो त्यति हो।
विश्वास छ। तर मेरो विश्वास यो पनि छ कि यदि म त्यहाँ गइनँ भने पनि भगवान् रिसाउनुहुन्न है भनेर।
वाह, सही बात।
मन्दिर छ, पूजा छ, सबै मान्छु म पूजामा पनि विश्वास राख्छु, म मन्त्रमा पनि विश्वास राख्छु, हनुमान चालिसा पनि पढ्छु, म सुन्छु हनुमान चालिसा, सबैमा विश्वास छ। तर यो पनि विश्वास छ कि म त्यहाँ गइनँ भने या मैले पढ्न जानिनँ भने पनि भगवान् चाहिँ रिसाउँदैनन्, because भगवान् हुन्, उहाँलाई सबै थाहा छ।
वाह, क्या बात। अब एउटा एक म नाम लिन्छु त्यो व्यक्तिको बारेमा, तिमी एउटा एक मिनटमा भन्दौ तिमीलाई जे लागेको कुरा। Paras Khadka,
Legend, legend. I mean मलाई चाहिँ Paras Khadka as a cricketer he's the best I have seen नेपालको लागि। So
Chatur Bahadur Chand,
very polished administrator.
Okay.
He is actually done really well with the whole process, जुन क्यानको अहिले रिइन्स्टेटमेन्टको प्रोसेसदेखि लिएर सबै he's done what he should be doing. एउटा लिडरको रूपमा गर्नुपर्ने काम उहाँले गर्नुभएको छ।
सम्माननीय प्रधानमन्त्री KP Sharma Oli,
Well, not that I know him very well, but what comes across, मैले जति उहाँको इन्टरभ्युजहरू हेरेको छु या जति म जति सुन्न पाएको छु उहाँको मुखबाट कुराहरू, it looks like, it seems मेरो लागि चाहिँ that he's very हुन्छ नि, he knows what he's doing भनेर चाहिँ, a person who knows what he is doing, that kind of a person.
हिँड्नु the time आइगयो, समयसँगै हिँड्न जानुभएको छ उहाँले। शक्ति गौचन,
एउटा वर्ड आउँछ simplicity. I mean, he's been very simple, he's kept cricket very simple throughout his life.
yeah.
He's lived a very simple life. Raw again, a legend on a field and a very, very simple character to be.
Sanjam Regmi,
म्याड म्याक्स हो त्यो मान्छे होइन, been my friend since childhood होइन, and is one person जसको दिमाग मैले कहिले बुझेको छैन। He functions very differently.
त्यो कुराकानी हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ, बट मेरो कुराकानी उसँग दुनियाँसँग हुने कुराकानी भन्दा धेरै फरक हुन्छ। You won't believe, मेरो बच्चादेखिको साथी हो, but he calls me Binodji. मैले भनेको कुरा चाहिँ सबै सुन्छ होइन, but does none of it. मलाई जति पनि सम्झायो भने पनि सुन्न सबै सुन्छ। हो हो विनोदजी।
तिमीलाई के भन्छ विनोदजी? So thank you so much. अब खुसी लाग्यो। अब तिमीले अब एउटा कुरा भन्यो, एउटा कुरा चाहिँ मैले तिमीलाई दिनु मन लागेको छ मलाई, that is Hanuman Chalisa. सङ्कट मोचन हनुमानजीको कृपा तिमीलाई सधैँ रहेर साथी, तिम्रो सधैँ उन्नति प्रगति होस्, द्वेष कलेश विकार सङ्कट सबै नाश भएर जाओस्, हनुमानजीको कृपा सधैँ भइरहोस् मेरो साथीलाई।
Thank you.
Thank you, it's great talking to you. Thank you. Bye bye guys, thank you.